बेलहिया गाउँ समाजको अग्रसरतामा ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, 1 नम्बर वडा कार्यालय स्थानीयहरूको बैठकले अव्यवस्थित हुँदै गएको बेलहियालाई व्यवस्थित र हराभरा बनाउनका लागि हाम्रो बेलहिया राम्रो बेलहिया र सुन्दर हराभरा बेलहिया अभियान सुरु गरेको छ। स्थलमार्ग भई सबैभन्दा बढी पर्यटक आउने अन्तर्राष्ट्रिय नाकाको रूपमा रहेको बेलहियामा अव्यवस्थित पार्किङले सबैले सास्ती खेप्नु परेपछि सोमबार बसेको स्थानीय र सरकारवाला निकाय बीचको बैठकले अर्जुन कुमार गिरीको संयोजकत्वमा 25 सदस्यीय कमिटी गठन भई अव्यवस्थित रूपमा रहेका ठेला, रिक्सा, ई रिक्सा, ट्याक्सी लगायतका सवारी साधनहरूको व्यवस्थापन सुरु गरेको छ। समितिले यसका अलावा फोहोर मैला, सरसफाई, लागु औषध तथा चेलीबेटी बेचबिखन न्यूनीकरण लगायतको क्षेत्रमा पनि काम गर्ने बेलहिया गाउँ समाजका अध्यक्ष सुमन शर्माले बताउनुभयो। भारतबाट सवारी भर्ने उद्देश्यले
हामीले हिजो भर्खरै बेलैयालाई पर्यटक मार्गबाट आउने, पैदल मार्गबाट आउने सबभन्दा बढी आउने पर्यटक स्थल अस्तव्यस्त भयो भनेर हामीले चाहिँ हिजो चाहिँ 25 सदस्य अर्जुन कुमार गिरीको संयोजकत्वमा हाम्रो बेलैया राम्रो र सुन्दर हराभरा बेलैया बनाउने अभियान हामीले हिजो एउटा गठन गरेका थियौँ। त्यो अनुरूप आज हामी पहिलो दिनै हामीले चाहिँ बाइपासबाट आउने त्यो लाइनलाई हामीले वान वे ई रिक्सा अरू गाडी पनि उताबाट आएर यो लेफ्ट साइडबाट जाने त्यो हामीले गरेका छौँ। र यहाँ रहेको अस्तव्यस्त यो ई रिक्सा ट्याक्सीको पार्किङलाई पनि भन्सारको 2 नम्बर गेटबाट कमसे 30-40 मिटर छोडेर 10वटा जति पार्किङमा राख्न दिने ट्याक्सीहरूलाई, त्यसपछिको 15वटा ई रिक्सालाई त्यहाँ पार्किङ गर्न दिने, त्यसपछि रहेको ठाउँमा चाहिँ भन्सारको 3 नम्बर गेट एरिया खाली गरेर त्यसपछि केसिनोमा जुन पर्यटकहरू आउँछ उहाँहरू जानको लागि चाहिँ पार्किङको व्यवस्था हामीले गर्ने यहाँ गरेका छौँ। र यहाँ रहेको बेलैयामा अस्तव्यस्तले रहेको ठेलाहरू जो पहिला चाहिँ साँझ लगाउनुहुन्थ्यो, बिहान उहाँहरू जानुहुन्थ्यो, अहिले 24 घन्टा ठेला राखेर पनि यसलाई कुरूप बनाएको छ। उहाँहरूलाई पनि हामीले अब चाहिँ यसलाई चाहिँ
स्थायी पास बनाउँदै आएका भारतीय नम्बर प्लेटका गाडी यत्रतत्र बस्दा, ई-रिक्साले जताभावी पार्किङ गरी सवारी भर्दा, ट्याक्सी र क्यासिनोका गाडी अव्यवस्थित रूपमा हुँदा बेलहियाको स्वरूपमा नै प्रश्न चिन्ह उठ्ने र दुर्घटनाको जोखिम हुने हुँदा गाउँ समाज र स्थानीय प्रशासनको समन्वयमा सडकको दुवैतर्फको सर्भिस रोडलाई वान वे एकतर्फी बनाउने, जथाभावी गरिएको फोहोरलाई व्यवस्थापन गरी स्वास्थ्य वातावरणको सिर्जना गर्ने गरी काम अगाडि बढेको पार्किङ व्यवस्थापन समिति संयोजक अर्जुन गिरीले बताउनुभयो।
यो अन्तर्राष्ट्रिय नाकामा लथालिङ्ग भएर एकदमै अस्तव्यस्त पार्किङहरूको व्यवस्था नभएको, पार्किङ हरेक सवारी साधनहरू लथालिङ्ग गरेर राखिने, जताभावी राखिने, यहाँ व्यवस्थापन नभएको हुँदा यो व्यवस्थापन गर्नुपर्छ र यो बेलैयालाई सुन्दरीकरण गर्नुपर्छ भनेर हामीले यो एउटा कमिटी गठन गरेर हामी अगाडि बढेका छौँ।
ट्राफिक व्यवस्थापन प्रहरीले एक्लै भन्दा
हामीले कुनै पनि यहाँ ठेलादेखि सवारी साधनदेखि लिएर कुनै पनि समस्याहरू, फोहोर मैला, सरसफाइ हरेक चिजलाई चाहिँ ड्रग्सदेखि लिएर चेलीबेटी बेचबिखनदेखि लिएर हरेक यो समितिले काम गर्नेछ र यहाँको सुन्दरता बढाउनेछ।
सबैको सहकार्यले हुने हुँदा बेलहियाबाट स्थानीय गाउँ समाजको सक्रियतामा व्यवस्थापनको काम अघि बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रतिमा कार्कीले बताउनुभयो। आज सम्झाइ बुझाइ गरेको र आगामी दिनमा कानून अनुसार कारवाही गरिने पनि उहाँले जानकारी दिनुभयो। नेपाल टेम्पू तथा ई-रिक्सा संघको सल्लाहकार
यो बेलैया गाउँ समाजको अग्रसरतामा म जिल्ला ट्राफिक लगायत हाम्रो अर्को बेलैया ई प्रकार पनि छ। संयुक्त रूपमा चाहिँ हाम्रो बेलैया राम्रो बेलैयाको रूपमा चाहिँ यो अव्यवस्थित पार्किङलाई चाहिँ कसरी चाहिँ व्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ हराभरा बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी बेलैया गाउँ समाजको अध्यक्षज्यू, हाम्रो संयोजकज्यूहरू लगायत यहाँका स्थानीय जुन भद्र भलाद्मीज्यूहरूको पहलमा चाहिँ जुन एउटा पार्किङ व्यवस्थापन गर्ने काम भएको छ, यसमा चाहिँ अब यतापट्टि दायाँ साइडलाई चाहिँ वान वे, यताबाट आउने र बायाँ साइडबाट चाहिँ जाने र जुन यो बेलैयाको मुख छ जुन त्यसमा चाहिँ ट्याक्सी पार्किङ, ई रिक्सा पार्किङ, त्यसै गरी क्यासिनोको गाडीहरूको पार्किङको सम्बन्धमा चाहिँ हामीले आजबाट चाहिँ सम्झाइ बुझाइ गर्ने र उहाँहरूलाई बुझाएर चाहिँ भनेर भोलिबाट चाहिँ कानुनी रूपमा चाहिँ कटिबद्ध भएर चाहिँ कानुनी कारबाहीलाई चाहिँ एकदमै अग्रसर बनाएर चाहिँ लाने काममा चाहिँ हामी पनि यहाँ सँगसँगै हाम्रो अध्यक्षज्यू लगायत हामी संयुक्त रूपमा चाहिँ यो काममा चाहिँ हामी अघि बढेका छौँ।
निरज शाहीले कानुनी रूपमा मान्यता प्राप्त ई रिक्साले सहमति जनाउँदै व्यवस्थापनमा साथ दिने बताउनुभयो।
हुनाले हामीले बेलैयाको हकमा त उहाँहरूले भने जस्तो ट्याक्सीबाट यता हामी 15वटा राख्ने सहमतिको छौँ होइन।
प्रशासन, गाउँ समाज र सवारी।
र हाम्रो अर्को कुरो के पनि छ भने राज्यलाई होइन निकायलाई के छ भने जस्तो बेलैया मात्रै त सिद्धार्थ नगरपालिका भनेको बेलैया मात्रै त होइन। हाम्रो समस्या के भइदियो भने राज्यमा यो ई रिक्सा त भित्रियो होइन, यसको कानुनी कागज सबै छ, तपाईँको लाइसेन्स छ, बिलबुक छ र सार्वजनिक यातायातको कानुन पनि छ, रुट पर्मिट चाहिने होइन। मेन समस्या हाम्रो के भइदियो भने यहाँ सम्बन्धित निकायले व्यवस्था गरिदियो कि रुट पर्मिट सुट पर्मिट केही नहेर्ने। सिद्धार्थ नगरपालिकामा कुल तपाईँले अहिले ई रिक्सा हेर्दा 5000 देख्नुहुन्छ नि, तर 4500 ई रिक्सा इलिगल हो। त यसमा त ठिकै छ नि, निर्णय त एउटा उनीहरूले एउटा गाउँ समाजले आफ्नो होइन गाउँ समाज स्वच्छ चाहिन्छ भनेपछि त्यसको कुरामा त हामीले अवरुद्ध गर्ने कुरा आएन। र हाम्रो उनीहरूमा माथि हाम्रो निर्णयको माथि हाम्रो पनि सहमति छ, तर हाम्रो सहमति उहाँहरूलाई यस मध्येमा छ कि जस्तो बेलैयामा जुन हाम्रो गाडी आयो नि, यहाँ 15वटा 20वटा हाम्रो नि स्ट्यान्ड बाई, तर त्यो गाडीको टोकन सिस्टम हुने, तर त्यो गाडी सम्बन्धित कानुन प्रक्रिया अनुसार सबै हुनपर्ने, लाइसेन्स बिलबुक र तपाईँको नगर पर्मिट।